गेट रहेछ न के स्कुल टाइम कलेज टाइमको याद आउँछ। यस्तो कम त खान्छौँ हामी, पैसा पनि धेरै आउने नि त। अब भेज थुक्पा त अब सस्तोमा आइहाल्छ नि त। अनि कहिले बाँकी चाहिँ मैले लाइफमा त्यति खाएन, एक दुईचोटि खान्थेँ, त्यो पनि डर। फाइनली भेट्यो अचारको दोकान, अचार अघि अचार किनेको दोकानमै छोरी पठाइ। हेलो साथीहरू, welcome छ मेरो भ्लगमा। आज हामी बजार जान आँटेको छ। तपाईँहरूले भन्छ होला कति बजार गएको होला भन्छ होला साथी है। हाम्रो त प्रायः बजार गएकै छ नि त। अब कामै त्यस्तो पर्छ बजार जाने, अब के गर्नु त हौ। अनि चाहिँ खै के काम छ, मेरो त सागसब्जीहरू त्यस्तोहरू काम छ। कस्तो दामी दामी फुलहरू
बिउ मगाउनु पर्ला।
पनि थियो नि साथीहरू। माटोकै घर होस् तर फुलले सजिएको होस्, यत्तिकै राम्रो देखिन्छ।
राम्रो देखिन्छ हौ।
माटोकै घर भए पनि है। तर हाम्रो घरमा पनि पोल्ने थियो कि साथीहरू, फुल कम्ता धेरै थिएन हाम्रो गाउँभरिमा। हाम्रो घरमा त्यस्तो फुल थियो क्या। अहिले त सब मासेर छैन, एउटा छैन हाम्रो घरमा। हल्का प्लान्टहरू छ, फुलेर हेर्नु न साथीहरू। यो उयसको पृथ्वीको त अर्थ उयो हुन्छ नि, बिहान भएपछि त्यस्तो देखाउँछ अरे होइन, राति भएपछि अर्कै देखाउँछ अरे क्या यसको आइफोनमा। साथीहरू मेरो त रेडमी पऱ्यो, गाह्रो छ साथीहरू। त्यस्तो आइफोन भनेको आइफोनै हो, रेडमी भनेको। तर आइफोनको चार्ज उयो टिक्दैन नि फेरि। अब हाम्रो रेडमीको चाहिँ फेरि टिक्छ नि एकछिनमै। झन् चिसो मौसममा हो भने चिसो ठाउँमा हुनुपर्छ एकैछिनमा साथीहरू। अनि पहिले हाम्रो स्कुलतिर के अरे आँपको सिजन हुँदाखेरि कम्ता ल्याउँदैन थियो केटाहरूले उनीहरूको घरहरू गाउँबाट। अनि हामी चाहिँ निम्बु खोर्सानीहरू ल्याउँथ्यौँ, अनि त्यहाँदेखि अनि चोप्दै खान्थ्यौँ। ओहो कति मिठो हुन्छ। अहिले त स्कुल लाइफ पनि सक्यो, सबै सक्यो, चिलमा चिल।
वर्ष पेन्ट लगाएर रहेछ हौ गाइसहरू।
हेर्नु न साथीहरू, आँपको चिज के अरे फुल फुल्दैछ, पछि चोर्नु आउनुपर्छ। कति चोरी हुन्छ र बाटोमा, न हेर्नु गेट छ न केही छ है।
नजिक भिडियो नि हो त्यो ठुलो पनि
कति छ हौ,
फुल चिचिला ओभर धेरै लागेको छ।
चोर्नु आउनुपर्छ जस्तै छ भोलिपर्सि। न गेट रहेछ न केही रहेछ, बिन्दासमा। पछि कोरिया गएपछि दुई तले घर बनाउने अरे, त्यहाँदेखि ठुलो घर नबनाउने अरे।
अब कोरिया हुन्छ कि खोरिया हुन्छ अब थाहा छैन। अब मेरो एक्जाम चाहिँ चैतमा छ कि गाइजहरू। यस्तो मस्त तरिकाले हिँड्दै डुल्दै
अल the best भनिदिनु हो साथीहरू यसलाई। यसको कति गते छ है तेरो एक्जाम र?
हिँड्दै डुल्दै बसेको 11 गते।
11 गतेको एक्जाम छ नि त साथीहरू। ट्राफिक जाम साथीहरू। हाम्रो नयाँ भान्चोक बजार। एउटा काम चाहिँ सकियो साथीहरू, एउटा दबाई किन्ने, त्यो पनि कम्ता महँगो छ। चाहिँ म्याङ्गो अचार किनेको नि त। मात्रै आउनुपर्छ, पैसा त यस्तो उड्छ कि पनि छ अरे दोकानको लागि।
यहाँनिर होला त यता
अब किन्नु आइरहेको छु नि त यसको लागि, दोकानको लागि भनेको थियो। सब पैसा सक्नु आँटिसक्यो, मार्छ होला। सब्जी किनेमा पैसा नहुनु अरे, के हुन्थ्यो होला। यहाँ निकेतन गल्लीतिर आइरहेको छु नि त। निकेतन स्कुल चाहिँ यतापट्टि पर्छ, हामी यता छौँ। हुन्छ हौ, अनलाइन बिजनेस गर्दातिर पनि हुन्छ क्या त्यस्तोहरू गर्दाखेरि पनि होइन।
सायद उयो यस्तै
अनलाइन बिजनेसमा पनि पैसा हेऱ्यो भने त कम्ता धेरै पो छ त। हामीले पो जान्दैनौँ र उयो यस्तो अनलाइनहरू माथि
भयो भएन
खेदाउनु हुँदैछ उयो माथिको अङ्कल।
खाँदैछ है।
उयो गर्छ कुरकुरे गर्दा म आएको भएर
यस्तो गरेर मामाले ल्याएर होइन, यसरी चोर जस्तो दिनु। पछाडिको देखिरहेको सबै होइन, पछाडिको मार्दैन बल्ल एक।
बोल केही अब बोल न यहाँ के।
हामीले साथीहरू सब्जी पनि किनिसक्यौँ। सबै
झोलाको पोको यत्रो भइसकेछ
यत्रो पोको भइसकेको छ झोलाको। अब सब फिनिस भइसक्यो, अब घर जाँदै गरेको।
यहाँ।
हामी चाहिँ यहाँ के अरे सागसब्जीहरू सब किनेर आएर यहाँ खाजा खान आएको नि त थुक्पा। अनि यहाँ के अरे यहीँ हाम्रो पहिले हामी स्कुल पढेकैदेखि अलिक माथितिर आएको क्या खाजा खानु। भन हेलो गाइजहरू।
हेलो गाइजहरू, मलाई सधैँ नै देखिराख्नुहुन्छ यसको भिडियोमा।
कहीँ नदेखे पनि मलाई।
हामी चाहिँ अब थुक्पा खाने, कागती हाल्नु पऱ्यो चट्टै।
मैले चाहिँ अघि हालिसकेँ, नुन हालेर नि ट्राई गर्न आँटेको भयो।
अनेस्ट रिभ्यू चाहिँ कस्तो छ? अनेस्ट है।
मलाई नुन चाहिँ अलिक लाग्यो।
पिस हुनुपर्ने होला।
त्यहाँनिर अगाडिको
लु लानु।
नुन अलिक लागेन मलाई चाहिँ, तँलाई लाग्यो?
ठिकै छ।
मलाई चाहिँ नुन लागेन।
खाए ल साथीहरू, नखा।
अघि खाइसकेर खाएर।
होइन, अघि त। यस्तो खाँदा चाहिँ साथीहरू स्कुल टाइम कलेज टाइमको याद आउँछ। यस्तो कम त खान्छौँ हामी, पैसा पनि धेरै नहुने नि त। अब भेज थुक्पा त अब सस्तोमा आइहाल्यो नि त। अनि कहिले बाँकी चाहिँ मैले लाइफमा त्यति खाएन, एक दुईचोटि खान्थेँ, त्यही पनि डर लाग्थ्यो क्या बाँकी खानु हो त। मलाई डर लाग्थ्यो कहिले तिरिसक्नु भन्ने क्या। अनि त्यस्तो हुन्छ नि स्कुल। चलो, अहिले चाहिँ नलागेको जस्तो लाग्यो।
नुन लागेन अहिले चाहिँ, अब नुन लागेन। गर्मीमा तातो थुक्पा।
अब खाइसकेर भेट्छु ल साथीहरू। अब
लेमिनेसन गरेको भए हुन्छ त हो।
खाना आँटिसक्यौँ तर खानै सकिएनौँ। हामी साथीहरू अब घर फर्किँदै गरेको नि त। सामान पनि किन्यौँ, खाजा पनि खायौँ, अब निस्किँदैको अब चाहिँ।
हाई गाइजहरू, हामी हेर्नु है नाटक गर्दै सबसे महँगो चिजै बिर्सेछ हेर्नु है गाइज यसले।
मेन चिज चाहिँ बिर्सेछु, मार्छ बाउले थाहा, बाबाले थाहा पायो भने त सब।
महँगो, सबसे एक्सपेन्सिभ।
महँगो चिजै बिर्सेँ त्यो के अरे त, के भन्छ अचारको दोकानमा बिर्सेछु साथीहरू, मार्छ बाउले थाहा पायो भने। अब लिन जाँदैछौँ फेरि हामी त। यस्तो साइको जस्तो हुँदैछौँ साथीहरू यहाँ छोडेर। बाचा अब कसको दोकानमा छोडेको थाहा छैन। साथीहरू फाइनली भेट्यो अचारको दोकान, अचार अघि अचार किनेको दोकानमै छोरी पठाएछु।
अचार ओभर मनपर्छ नि त यसलाई गाइजहरू। अनि अचार हेर्ने बेलामा यो छोड त्यहाँनिर राखेर हेर्नु थालेछ कि।
यस्तो डुबी गएछु अचारमा, मेन पैसा नै वाला छोडेछु दबाई। आज बाउले चाहिँ उडाइदिन्थ्यो मलाई घरबाट। साथीहरू यहाँ चाहिँ भोट हुँदै रहेछ।
हेर्नु गाइज, भोट माग्दै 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 हिँड्नुहुँदैछ।
यहाँ चाहिँ फेरि अघि चाहिँ काङ्ग्रेसको हुँदै थियो भने अहिले चाहिँ यहाँ के अरे घन्टी पार्टी हुँदै रहेछ। देख्नुभयो साथीहरू, उहाँ उठ्नु भएको रहेछ। पख्न देखाउँछु तपाईँहरूलाई नजिकबाट। उहाँ उठ्नुभएको साथीहरू, अर्का साम्पाङ निस्किनु भएको। पानीको त दुःख भइहाल्यो होइन, नहुने होइन, हुन्थ्यो तर त्यस्तो हुँदैन थियो नि त। अहिले त हाम्रो घरतिर भन्दैछु नि तपाईँहरूलाई, पानी पनि आउँदैन, यस्तो दुःख बिजोग हुन्छ, थोपा पनि चढ्दैन कम। अनि त्यही भएर अहिले चाहिँ गाह्रो छ,
हप्तामा 2 दिन जति भए पनि खोलिदिए त हुने एडिबीको, तर त्यो पनि छैन।
त्यो पनि आउँदैन।
खत्री धारा कुद्नु परिरहेछ।
गाह्रो छ हामीलाई, हामी जेन्जीहरूलाई। हेर्नु साथीहरू, हामी फेरि यही मिररमा आइसकेको छौँ। दबाईलाई मासाले अब के गर्नु, बाध्यता छ, बाध्यता भनेको के गर्नु, बिर्सेछु कि त्यो अचार किन्दाखेरि नै। त्यही भएर फेरि अब यहीबाट अघि अघि चाहिँ तपाईँहरूले के अरे साइडमा झोला देख्नुभएको थियो, अहिले चाहिँ देख्नुभएको हुँदैन। अब हेर्नु पछाडि
घर पुगेर नि र
आइसक्यौँ।
2500।
पो छ त हौ साथीहरू, सबैभन्दा महँगो चिज यही हो। त्यही भएर साथीहरू दबाई छोडेको है, फेरि सबैभन्दा महँगो यही हो नि त। साथीहरू हामी चाहिँ अघि के अरे भने नि मैले बजार गएर अनि खाना खान आएको। यहाँ थुक्पा है, हाम्रो यो धरान लोकल थुक्पा, अनि के अरे कागती, अनि मामा के अरे मामा अनि चिप्स खाना आँटेको। अब मेरो फोटो खिच्नु। अब साथीहरू अब म चाहिँ भ्लग यहाँ एन्ड गर्छु नि त। बजारबाट आयौँ है, अनि त्यहाँदेखि म यता उता गऱ्यौँ, दबाई नै बिर्सेँ मैले भने नि तपाईँहरूलाई भ्लगमा पनि, दबाई नै बिर्सेर है। अनि त्यहाँदेखि फेरि रिटर्न जानु पऱ्यो, त्यहाँदेखि रिटर्न आएर फेरि अनि लास्टमा चाहिँ अनि भ्लग इन्ड गरेको, भरैतिर पो इन्ड गरेको यो पनि एकछिनमा आएर अब इन्ड गरेको है साथीहरू। अनि प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला प्लिज भन्छु। मेरो जति सब्सक्राइबरहरू हुनुहुन्छ नि प्लिज उहाँलाई भन्छु हेरिदिनु होला। अब कतिले हेरिदिनै हुँदैन क्या, अब त्यत्रो आउँछ, अब अगाडि त अपलोड भइसकेपछि आउँछ नि त, प्लिज हेरिदिनु होला भन्ने रिक्वेस्ट गर्छु। लाइक सेयर चाहिँ गरिदिनु होला है।